भक्तपुर नगरपालिकाको वडा नम्बर 1 मा रहेको भझुवा पोखरी सुकेको झन्डै 40 वर्षपछि पुनर्निर्माण हुँदैछ। स्थानीय तह निर्वाचन मार्फत जनप्रतिनिधि चुनिएर आएसँगै पोखरी पुनर्निर्माणले गति लिएको छ। यति बेला हेर्दा त पोखरी उराट लाग्दो अवस्थामा छ, तर अब छिट्टै यो पोखरीले सुन्दर रूप पाउँदैछ। करिब 136 मिटर लम्बाइमा 3 मिटर गहिराईयुक्त पानी भएको पोखरी निर्माण हुँदैछ। पोखरी निर्माणका लागि अहिले पोखरीको वरिपरि कालो माटो प्रयोग गरी पानी छिर्न नदिन छिद्रहरू टाल्ने काम भइरहेको छ। भक्तपुर नगरपालिकाको 11 लाख रुपैयाँ बजेट मार्फत सुरु गरिएको पुनर्निर्माण कार्य अहिले प्रारम्भिक चरणमा छ।
अत्यन्त राम्रो पोखरी बन्छ, किनभने यो पोखरी आफैमा ऐतिहासिक हो। यो पोखरी रानी पोखरी पनि भन्दो रहेछ यसलाई। अनि काठमाडौँको रानी पोखरी सँगसँगै त्यस्तै खालको शिखर शैलीको मन्दिर छ भन्ने कुरो त्यहाँ जगहरू पनि हाम्रो अगाडि नै छ। त्यो जगहरू अब पुरातत्वविदहरूसँग यो विषयमा छलफल गरिराखेका छौँ।
करिब 34 रोपनी क्षेत्रफल ओगटेको भझुवा पोखरीको इतिहास झन्डै 325 वर्ष लामो छ। प्रताप मल्लले काठमाडौँमा रानी पोखरी बनाएपछि त्यही स्वरूपमा भझुवा पोखरी बनेको हो। जीवित इतिहास मानिने यी सम्पदालाई भक्तपुर नगरपालिकाले जस्ताको त्यस्तै पुनर्निर्माण गर्ने योजना बनाएको छ। धार्मिक, सांस्कृतिक र ऐतिहासिक अवस्थितिको अवलोकनका लागि पुग्ने विद्यार्थीहरूको अध्ययन केन्द्र समेत रहेको भक्तपुरमा भझुवा पोखरीको पुनर्निर्माण कार्यले वातावरणीय सन्तुलनमा समेत योगदान पुग्ने संस्कृतिविद पुरुषोत्तम लोचन श्रेष्ठको भनाइ छ।
सिद्धहस्त विश्व श्रेणीका कालीगढहरू, कामदारहरूले त्यो पोखरी पनि पुनर्जीवन गरिसकेपछि पर्यटनको आजको युगमा आन्तरिक पर्यटकहरूको साथसाथै बाह्य पर्यटकहरू पनि आउनेछन् र त्यसले गर्दाखेरि हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा पछिसम्म पनि यसले योगदान पुर्याइरहनेछ। र पछिल्लो हामीले पुस्तालाई यदि कुनै दिने छ भने यिनै पुर्खाले सिर्जेका यही सम्पत्तिहरूलाई हामीले संरक्षण गरेर राख्न सक्यो भने यो नै ठुलो उपलब्धि हुन्छ जस्तो मलाई लाग्छ।
बाह्य तथा आन्तरिक पर्यटकका लागि यस्ता पोखरी आकर्षणका केन्द्र हुन्। भझुवा पोखरी जस्ता ऐतिहासिक पोखरीलाई जिउँदो इतिहासको रूपमा लिइन्छ। भक्तपुरमा वार्षिक लाखौं पर्यटक भित्र्याउन पनि भझुवा पोखरी लगायत ऐतिहासिक सम्पदा पुनर्निर्माणको गति बढाउन आवश्यक छ। क्यामेरामा प्रेम राणाका साथ विक्रम श्रेष्ठ, भक्तपुर।